फेरि पनि एकै ठाउँमा यिनीहरू बस्न सक्ने त्यो सम्भावना पनि देखिन्छ र चुनावमा सँगै जान सक्ने।
होइन, अब सबै कुरा छोडेर आयो भने देखिन्छ, नत्र अब निर्वाचनको प्रक्रियामा गइसक्यो र सहमति भएर मान्छ।
त्यही त, अब जस्तो यो समय पनि एकदमै छोटो छ नि त, जस्तो 21को मितिमा निर्वाचन हुने हो भने अबको एक हप्तामा त प्रत्यक्षतर्फको नोमिनेसनकै डेट छ होइन, माघको 6 गते चाहिँ अब यो नामावली चाहिँ अब त्यहाँ मनोनयनको एउटा कार्यतालिका छ। यो बिचमा अब यो एक हप्ताको बिचमा मानौ अब यो भोलि या पर्सिसम्ममा एउटा डिसिजन भएर एउटा लय समातेर चाहिँ उनीहरू निर्वाचनमा आयोगमा गयो भने यो निर्वाचनको सम्मुखमा निर्वाचन आयोगले यस्ता खालका विषयमा उसले निरूपण गरेर डिसिजन गर्न सक्ने हैसियत हुन्छ कि हुँदैन?
होइन, अब हेर्नुहोस्, यसमा त निर्वाचन आयोगले अहिले दर्ता भएकोलाई मान्यता दिने अथवा विशेष महाधिवेशनलाई मान्यता दिएर काङ्ग्रेसको विशेष महाधिवेशन अनुसार पदाधिकारी चेन्ज गर्ने उसले एउटा डिसिजन निर्वाचन प्रयोजनको लागि उसले दिनै पर्छ। तथापि त्यो माथि पनि प्रश्न उठ्छ, किनभने यहाँ त हेर्नुहोस् विशेष महाधिवेशन पक्षधर वैधानिक रूपमा गए भने पनि के छ भने त्यहाँ कुनै हस्ताक्षरहरू परीक्षण भएको छैन, कुनै समिति बनाएको छैनन् भन्ने कुरा संस्थापन पक्षले निकाल्छ र संस्थापन पक्षलाई त्यो विशेष महाधिवेशन पक्षधरले अब विधानको कुराले अब 40% माथि भएपछि हामीले विशेष महाधिवेशन बोलाउन सक्यौँ भन्छन्। यो विवादै चाहिँ अदालतसम्मै पुग्छ भन्ने चाहिँ देखिन्छ पछिसम्म।
जस्तो त्यसो हो भने जुन पक्षमा चाहिँ निर्वाचन आयोगले निर्णय सुनाए पनि अर्को पक्ष भनौँ न विपक्ष चाहिँ अदालतसम्म जान सक्ने सम्भावना त्यो चाहिँ स्पष्ट देखियो त्यसो भए अब होइन।
त्यो त हेर्नुहोस्, अब विवाद भएपछि त निश्चित रूपमा अब पार्टीको आधिकारिकता विवाद त अदालतसम्म पुगिहाल्छ, किनभने यो फेरि चान्चुने कुरा पनि होइन। नेपाली कांग्रेस जस्तो पार्टीको अब विवाद यसमा चाहिँ अब रुख चुनाव चिन्हको कुरा आउँछ, संस्थापन पक्षको देशभरि कार्यकर्ता छन्, त्यसकारण यसको आधिकारिकता विवाद त अदालतसम्म पुग्छ भनेर मैले सुरुदेखि बोलिराखेको छु।